होइन नि त। मेरो दुईटा हात गइसकेपछि मेरो परिवारले कति कुरा गुमाउनु पर्यो होइन।
मेरो परिवार
उसको कमाउने मान्छे उही थियो, कमाइ नभइसकेपछि छोराछोरीको शिक्षामा असर पर्यो, श्रीमती आमाहरूलाई कति मानसिक तनाव भयो, उनीहरू द्वन्द्व पीडित हो कि होइन त भन्ने अर्को प्रश्न उहाँहरूले उब्जाइराख्नु भएको छ कि
परिवार पनि द्वन्द पीडित हो भन्ने कुरामा
हो भन्ने चाहिँ उहाँहरूको दाबी छ कि।
निर्भीक खबर, निरन्तर खबरदारी।
दुईटै कुरा त द्वन्द्व पीडितभित्र धेरै वर्गहरू रहेछ कि।
अपाङ्गता भएकाहरू
एक्ज्याक्टली। अनि अपाङ्गताभित्र पनि द्वन्द्व पीडित द्वन्द्वको अपाङ्गताभित्र पनि दुईटा ठुला ग्रुपहरू छन् के। एउटा चाहिँ तत्कालीन राज्यका फौजहरू र अर्को चाहिँ तत्कालीन विद्रोहीका फौजहरू। धेरै अपाङ्गता चाहिँ त्यो डाइरेक्ट फाइट गर्नेहरू बिचमा छ, तर उनीहरू फाइट गर्दै गर्दाखेरि चाहिँ सर्वसाधारणहरू पनि अपाङ्गता वरण गर्न बाध्य हुनुभएको छ कि। अहिले यहाँ भइराखेको समूह चाहिँ त्यो समूह हो जसको सवाल उठाइदिने कुनै एजेन्सी छैन।
यी चाहिँ सर्वसाधारण भए होइन।
हजुर, उहाँहरू सर्वसाधारण। उहाँहरूको अपाङ्गता के के कारणले भएको छ भने धेरैजनाको चाहिँ ल्यान्डमाइन विस्फोटन भएर होइन, बम विस्फोट भएर, बेवारिसी बम विस्फोटहरू खास गरी। अनि कतिपय साथीहरूलाई चाहिँ तत्कालीन विद्रोहीले चाहिँ खुट्टा बन्चराले काटेर के गरेर के गरेर गरेको छ। कतिपय साथीहरूलाई आर्मीले बिना फ्वाकमा लगेर पक्रेर चुटेर स्पाइनल कर्ड इन्जुरी भएर बस्न बाध्य हुनुभएको छ। यो चाहिँ उहाँहरूको चाहिँ कुनै संलग्नता थिएन कि द्वन्द्वमा, त्यो ग्रुपहरू उहाँहरू हो। अनि हामी चाहिँ अब यो शान्तिको क्षेत्रमा काम गर्दै गर्दाखेरि, रिसर्च गर्दै गर्दा के भेट्यौँ भने यो मुद्दा त कसैले उठाइदिइरहेको छैन, द्वन्द्व पीडितको सङ्घ संस्थाले पनि उठाएको छैन होइन, राजनीतिक दलले उठाउने कुरै भएन, किन भन्दा उनीहरू राजनीतिक दलसित सम्बद्ध छैनन्। अरू तपाईँको सामाजिक सङ्घ संस्था एनजिओहरू पनि सजिलो समूह खोज्दै हिँड्ने हो, सदरमुकाममा बोलाउँदा जो आउन सक्छ त्यसैसँग काम गर्ने हो। र जो अनि यो डिजेबिलिटी भनेको कस्तो रहेछ भने तपाईँको त्यो हिँडडुलमा समस्या छ नि त, सूचनामा पहुँच छैन, कार्यक्रम भइरहेछ सदरमुकाममा उनीहरूलाई थाहा हुँदैन थियो क्या। अनि त्यो द्वन्द्व पीडित हुँ कि होइन भन्ने पनि थाहा छैन, द्वन्द्व पीडितका लागि के के व्यवस्था छन् भन्ने पनि थाहा छैन, हाम्रो मुद्दा कसैले उठाइरहेछ कि छैन भन्ने पनि थाहा छैन। त्यस्तो अवस्थाबाट चाहिँ उहाँहरू इन्डिभिजुअल्ली गाँसिँदै गाँसिँदै गएर आफ्नो सङ्गठन बनाउनु भएको, अपाङ्गता बनाइएका द्वन्द्व पीडितको राष्ट्रिय सञ्जाल भनेर। त्यस पछाडि चाहिँ उहाँहरूले आफ्नो मुद्दा आफै उठाउन थाल्नुभयो। अनि अहिलेको ऐनसम्म आइपुग्दाखेरि चाहिँ उहाँहरू स्थापना भएको 5 वर्ष भयो। 5 वर्षमा उहाँहरूले दुईवटा प्रमुख एजेन्डा लिएर एडभोकेसी गर्नुभयो कि राष्ट्रिय लेभलमा। एउटा चाहिँ त्यो अपाङ्गता बनाइने कुरालाई चाहिँ गम्भीर मानवाधिकारको उल्लङ्घन भनिनुपर्छ होइन, किनभने अपाङ्गता चाहिँ क्रूर यातनै हो कि, बम पड्केर होस् जेसुकै गरेर होस्, क्रूर यातनाले अपाङ्गता बनाइनु र अपाङ्गतापछि क्रूर यातना भोग्नु त एउटै हो नि त होइन। त्यो मुद्दा सम्बोधन भएको छ एउटा। अर्को चाहिँ के छ भने उहाँहरूको ग्रुपभित्र द्वन्द्वकाल भन्ने द्वन्द्व पीडितको परिभाषाले के भनिदियो भने 52 फागुन 1 63 मङ्सिर 5 सम्मका घटनामा परेका मान्छे मात्रै द्वन्द्व पीडित भन्ने थियो पहिला। उहाँहरूले त्यसलाई च्यालेन्ज गर्नुभयो कि अस्ति भर्खरै पनि उहाँ खोटाङमा बम पड्केर बच्चाहरू मऱ्यो नि, तिनीहरूलाई द्वन्द्व पीडित भन्ने किनभने त्यो द्वन्द्वकालमा छोडिएको बम थियो होइन। त्यस्तो साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले भेट्न चाहनुभयो भने हामी भेटाउँछौँ। 63 मङ्सिर 5 पछाडि पनि द्वन्द्वकालमा बेवारिसी छोडिएका बम विस्फोट भएर अपाङ्गता हुनुभएको साथीहरू हुनुहुन्छ, उनीहरूलाई पनि द्वन्द्व पीडित मान भनेर उहाँहरूले एडभोकेसी गर्नुभयो। गरिसकेपछि अहिलेको संशोधनले, विधेयकले चाहिँ यो दुइटै मुद्दा चाहिँ सम्बोधन गरिदिएछ कि। त्यसमा के भनेको छ भने द्वन्द्वको समय वा त्यसको कारण अपाङ्गता बनाइएकाहरूलाई चाहिँ परिपूरणको हक हुनेछ भनेर लेखिदिएको छ।
त्यसको असर।
त्यो चाहिँ उहाँहरूको ठुलो उपलब्धि हो र उहाँहरूले त्यसलाई स्वागत पनि गर्नुभएको छ।